Pablo Picasso, one of the greatest painter of the world. एक दिन उनी बाटोमा हिँड्दै गर्दा उनको एकजना महिला शुभचिन्तकले उसको छेउमा पुगेर भनेछिन्, "Picasso, can I have your autograph?" पिकासोले autograph दिइसकेपछि महिलाले भनेछिन्, "Thank you very much, Mister Picasso. Please, म तपाईँको एकदम ठुलो शुभचिन्तक हो, मेरो लागि एउटा स्केच बनाइदिनुहोस् न। पिकासोले एउटा पेपर लिएर, पेन्सिल लिएर उक्त महिलाको स्केच बनाउन थालेछन् र विदिन 30 सेकेन्डमा स्केच बनाइसकेछन्। महिलाको हातमा थमाइदिएछन् अनि महिलाले भनेछिन्, "Thank you very much, Mister Picasso, thank you very much." अनि महिला बाटो लागेछिन्। अलिकति परतिर पुगेकै महिलालाई फेरि मिस्टर पिकासोले बोलाएछन्, "हे सिस्टर, एकछिन, एकछिन, एकछिन।" उक्त महिलामा एक्साइटमेन्टको लेभल बढ्न थालेछ। वा, मलाई मिस्टर पिकासोले फेरि किन बोलायो? उनी दौडिँदै पिकासोको छेउमा आएछिन् र भनेछिन्, "यस मिस्टर पिकासो, भन्नुहोस्।" अनि पिकासोले भनेछन्, "my dear sister, त्यो तपाईँको हातमा भएको स्केच कहाँ त्यत्तिकै लानुभएको? यसको त $3000 पो पर्छ त।" त्यसपछि उक्त केटीको एक्साइटमेन्टको लेभलमा डाउन भएछ अनि अचम्म मान्दै मिस्टर पिकासोलाई प्रश्न गरेछिन्, "अरे मिस्टर पिकासो, जुन स्केच बनाउन तपाईँलाई 30 सेकेन्ड पनि समय लागेन, यसको कसरी तपाईँ $3000 भन्दै हुनुहुन्छ?" अनि मिस्टर पिकासोले मुसुक्क हाँस्दै जवाब दिएछन्, "यस my dear sister, यो स्केच बनाउन मलाई 30 सेकेन्ड पनि समय लागेन, तर 30 सेकेन्डसम्म बनाइसक्यो हुनको लागि 40 वर्ष लागेको छ। 40 years of preparation for 30 seconds of performance." भन्नुको मतलब my friend, 40 वर्षसम्म गरेको हार्डवर्क, डेडिकेसन, डिटर्मिनेसन, सेक्रिफाइसेसको कारणले गर्दाखेरि मिस्टर पिकासोले उक्त स्केचलाई 30 सेकेन्डसम्म बनाउन सक्ने भएका हुन्। उनी आफ्नो जिन्दगीको महत्त्वपूर्ण 40 वर्ष उनले त्याग गरेका छन् त्यही स्केच मात्र बनाउनको लागि। कुनै एउटा प्रोग्राममा मैले मेरो अडियन्सलाई सोधेको थिएँ कि यदि तपाईँहरूमध्ये को को स्वर्ग जान चाहनुहुन्छ? अलमोस्ट लगभग सबैको हात उठेको थियो। And again I ask them, यतिमध्ये को को मर्न चाहनुहुन्छ? Nobody raise their hand. But the fact is, नमरिकन स्वर्ग देखिँदैन my friend. If you want to go heaven, फर्स्टमा तपाईँ मर्नुपर्छ। If you want to be success, फर्स्टमा you have to face the struggle. यदि तपाईँले आफूले चाहेको ठाउँमा पुग्नु छ भने फर्स्टमा you have to sacrifice आफू भएको ठाउँ, तपाईँ आफू भएको ठाउँलाई त्याग्न सक्नुपर्छ। यदि तपाईँ सक्सेस जोनमा पुग्न चाहनुहुन्छ भने फर्स्टमा you have to sacrifice the comfort zone, my friend. Yes, सपना देख्नुपर्छ, it's really important. सपनाले तपाईँलाई मोटिभेट गर्छ, इन्सपायर गर्छ, अगाडि बढ्नका लागि पुस गर्छ। बट देखेको सपना प्राप्त गर्नको लागि आवश्यक पर्ने मूल्य चुकाउन पनि सक्नुपर्छ। You have to pay the prices to achieve your dream. Boxing champion Muhammad अलीलाई कुनै एउटा प्रोग्राममा एकजना पत्रकारले प्रश्न गरेका थिए अरे कि तपाईँ दिनमा कतिपल्ट पुसअप अनि कतिपल्ट सिटअप गर्नुहुन्छ? मोहम्मद अलीले हाँस्दै जवाब दिएका थिए अरे कि "I don't count, म गन्दिनँ कतिपल्ट गर्छु भनेर। म त्यतिखेरसम्म गरिरहेको छु जतिखेरसम्म मेरो बडीको चारैतिर दुखेर पेन भएर मेरो आँखाबाट आँसु झर्दैन।" That is called sacrifices. 2017मा लिटरेचर तर्फबाट नोबल प्राइज जितेका काजुओ इसिगुरोलाई कुनै एउटा पत्रकारले प्रश्न गरेका थिए कि तपाईँ दिनको कुन टाइम लेख्न मन पराउनुहुन्छ, दिनमा वा रात? एन्ड काजुओ इसिगुरोको जवाफ, "There is no day and night for me. म त्यतिखेरसम्म लेख्छु जतिखेरसम्म मेरो कल्पनाले भ्याउँछ र जतिखेरसम्म मेरो हात दुख्दैन।" भन्नुको मतलब my friend, there is no day and no night for Kazuo Ishiguro. What is the differences between winner and loser? Simply लुजरले कुनै पनि कामलाई सजिलो र गाह्रोको दृष्टिकोणबाट हेरिरहेका हुन्छन्। एट the same moment विनरले कुनै पनि कामलाई राइट वा रङको साइडबाट हेरिरहेका हुन्छन्। मध्यरातसम्म बसेर आफ्नो हार्डवर्क गर्नु, आफ्नो काम गर्नु, पढ्नु, प्र्याक्टिस गर्नु, it is hard, we all know that, my friend. तर पनि त्यो गाह्रो हुँदाको बावजुद पनि जसले त्यो कामलाई गर्छन्, they are called the winner. बिहान 4 बजे उठेर पसिना बगाउनु, एक्सर्साइज गर्नु, अगाडि बढ्नु, that is hard. But त्यो गाह्रो हुँदाको बावजुद पनि जसले गर्छन्, they are called winner. That means winners are those people जो हरेक पटक एक्स्ट्रा माइल हिँड्न रुचाउँछन्। कुनै पनि फिल्डमा यदि प्रिपरेसन बलियो छ भने पर्फर्मेन्स पनि डेफिनेटली बलियो हुन्छ my friend. अनि पर्फर्मेन्स बलियो छ भने त्यसको रिजल्ट पनि बलियो हुन्छ। So never hesitate to prepare yourself. Never ask, कहिले पनि आफूले आफूलाई यो प्रश्न नगर्नुहोस् कि मैले कति समय तयारी गर्नुपर्छ, कति समय प्र्याक्टिस गर्नुपर्छ। जहिले पनि आफूलाई यो प्रश्न गर्नुहोस् कि म कस्तो व्यक्ति बन्नुपर्छ ताकि म त्यो कुरा डिजर्भ गर्न सकौँ, आफ्नो फिल्डको पाब्लो पिकासो बन्न सकौँ, आफ्नो फिल्डको मोहम्मद अली बन्न सकौँ, आफ्नो फिल्डको काजुओ इसिगुरो बन्न सकौँ। Good luck.